वाह सरकार, दङ परे म, ल खुस भए, राम्रो, त्यस्तै हुनुपर्छ प्रधानमन्त्री भनेको।
बालेन जस्तै
हो त, टक्क पर्दो, सबै ज्यादुको लट्ठी घुमाए जस्तो पो लाग्यो। जेनजी र बालेनको कहाँ मेरो मेलमिलाप भएर यस्तो उसमा परिवर्तन आयो, यो चाहिँ अझै बुझ्नु सकेको छैन। जसले गल्ती गर्छ त्यसलाई डर त लाग्ने नै भयो बाबु, सब काँपिरहेछन् अहिले।
सबका सब कामे,
सकेन त जनताले पनि सजाय दिए, चुनावमा कोही आए त अहिले नडराए कहिले डराउने त तिनीहरू। सरकार हानेर लिएर गएको छ, हेर्नुहोस् त उसको सान, उसको मान, उसको ढङ्ग, उसको ढाँचा, उसको तौर, उसको तरिका, वाह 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 वाह। सरकार बनाइरहेको मान्छे दुई चार महिना, दुई चार महिनामा प्रधानमन्त्री भएको, मन्त्रीमण्डल गठन गरिरहेको दलहरू अहिले नाङ्गा भएछन्, भुइँमा लडाइदिएछ भर्खर पाएको नानी जस्तो। अनि अहिले यो बेलामा पनि राजनीति गर्ने हो, अरू कुनै पेसा त छैन, अनि के राजनीति गर्ने त यस्तो स्थितिमा? देशको प्रधानमन्त्री दुई दुईचोटि, तिन तिनचोटि, चार चारचोटि, पाँच पाँचचोटि प्रधानमन्त्री भएका मान्छेहरूको मनोवृत्ति सुध्रिँदैन भने अनि तिनलाई जेल नहाले कसलाई हाल्ने त? नचाहिँदो काम गर्ने मान्छेहरूले सजाय पाउनुपर्छ भन्ने चाहिँ छु बाबु म।
जोसुकै होस्, चाहे ओली होस्।
जोसुकै होस्, नचाहिएको काम गर्ने मान्छे होस्, त्यस्ता पाँचचोटि प्रधानमन्त्री तक टप्काउने, त्यस्ता काम चाहिँ त्यस्तो गर्ने, तिनचोटि प्रधानमन्त्री ओली चारचोटि प्रधानमन्त्री बने यो देशको, बिचरा देशका जनताले त सबै धुनधान योग्य नेता सम्झेर दिए नि, तिन तिनचोटि चार चारचोटि प्रधानमन्त्री बनाए। तर रहेछन् ती चोटाहरू, देश बनाउने चाहिँ होइन, आफू मात्रै बन्ने। पहिलेका 30 वर्ष, 40 वर्ष, 50 वर्ष राजनीति गरेका सरकारहरूको नमुना देखाइरहेछ बाबु अहिले।
अहिले बालेनले नमुना देखाइदियो।
हो, बापरे बापरे बापरे, लटका लट, दाजोका दाजो, हुलका हुल, सब भ्रष्ट। अब यदि यो बालेन सरकार पनि त्यस्तै भयो भने अनि तपाईँ हाम्रो धैर्य रहला त?
अस्ति जेनजी जस्तै फेरि सडकमा निस्किनु पर्ने हो कि बा?
अब तपाईँ त निस्किनु होला, म जस्तै 95 96 वर्षकी बुढी के गर्ने, सोच्दै बस्दै त्यस्तो हालतमा पुगेको थियो। यसले राम्रै काम गरेको छ, ठिकै छ, धन्यवाद, आशीर्वाद, म खुस छु बाबु।
तपाईँ खुस हुनुहुन्छ?
त्यो 100वटा पोइन्टहरू लिएर आएको, अस्ति मात्रै भन्थ्यो 70वटा पुरा गर्यो, अरू बाँकी 30वटा बाँकी छ भन्थ्यो, अब कहिले पूर्ण गरेर सुनाउने हो?
अब यो सरकारको 100 दिन पनि हुन लाग्यो आमा, 23 गते त हुन्छ अरे होइन? सरकार बनेको 100 दिन पनि हुन लाग्यो, अब 23 गते पुरा हुन्छ अरे। अहिलेको काम कारबाही जे त्यसो भने ठिकै छ।
ठिकै छ, उत्साहजनकै छ। हामीहरूलाई उनीहरूले जो काम गरिरहेछन् मन्त्रीहरूले उत्साहजनक नै गरिरहेछन्।
तर दुईजना फुच्चे फुच्चे केटाहरू त पेस्तोल बोकेर बालेन शाहलाई चाहिँ नि अब भगवान्ले बचायो भने समात्यो अरे नि त आमा, हेर्नु त
कुन केटाहरू?
त्यहाँ यता कञ्चनपुरमा कता पेस्तोल बोकेर हामी चाहिँ नि प्रधानमन्त्रीलाई ठोक्ने हो भन्दै हिँडेको छन्, समाएछ पुलिसले।
खैर त्यस्ता हुन्छन्, त्यस्ता पनि हुन्छन्।
कतै अब सुरक्षाको खतरा त छैन प्रधानमन्त्रीलाई?
अब त्यसरी भनेर निस्क्यो पेस्तोल देखाएर भनेर तपाईँ आफै भन्नुहुन्छ, फेरि खतरा छैन भनेर मलाई सोध्नुहुन्छ, खतरा त भइहाल्यो नि। त्यसै नै प्रधानमन्त्री मन्त्रीहरूलाई खतरा हुन्छन्, त्यसमाथि झन् पेस्तोल देखाएर हिँडेपछि त महाखतरा भइहाल्यो नि।
अब त्यसमा विचार पुऱ्याउनु पर्यो सरकारले।
हो, शान्ति सुरक्षा गृहमन्त्रीले, प्रहरीले, आर्मीले सबैले विचार गर्नु पर्यो आफ्नो विभागलाई।
अब यो भ्रष्टहरू समाउँदै थुन्न थालेपछि त यिनीहरू रिसाए कि क्या हो?
गजब बाबु, यहीँ बसेर कुवाको भ्याकुता जस्तो पो भएको रहेछौँ। यत्रो आमामामामा अहिलेको भ्रष्ट नीतिहरू देखेर त छक्क पर्छु म, यस्तो पनि हुँदो रहेछ। राम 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 राम, देश त चुर्लुम्मै डुबाएको पो रहेछ यी नेताहरूले त।
तपाईँ छाँगाबाट खस्नुभयो, तपाईँ छाँगाबाट
दलहरू म यो जेनजी आन्दोलनले यो नेताहरूको घर र नेताहरूको दल किन डराएको होला भने त यसैले डराएको रहेछ।
ठिकै गरेछन् क्या हो, होइन? ठिकै गरेछन् कि क्या हो?
त भ्रष्टहरूलाई ठिक गरेन त, त्यसरी नडराए हुन्छ? ठिक गरे।
जेनजीहरूलाई धन्यवाद।
धन्यवाद।
हेर्नु त, हिजो अस्ति सुकुम्बासी अरे 52-53 सालमा, अहिले त अर्बपति रे। कहाँबाट आउँछ आमा पैसा यति धेरै यो नेताहरूको? विष्णु पौडेलको
कति
अर्बौँ भन्दा धेरै।
हो कि? राम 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 राम।
घरमै पैसा गन्ने मेसिन रे यिनीहरूको त। मेसिन क्या त ब्याङ्कमा गन्छ नि फटाटटाट, त्यो त घरमै राखेको रहेछ यिनीहरूले।
तिनीहरूले बाप रे बाप रे बाप रे,
अनि यिनीहरूलाई नसमातेर पूजा गर्नुपर्ने हो त सरकारले?
त ठिक गरेछ जेनजी सरकारले, बालेनको सरकारले एकदम ठिक गरिराखेको छ। जे जे काम गरेको छ ठिक गरिरहेको छ। भगवान्सँग प्रार्थना गरिरहेको छु, यिनीहरूलाई शक्ति दे, हिम्मत दे, आँट दे, लगनशीलता दे भनेर म भित्रदेखिको प्रार्थना गरिरहेको छु।
अनि यी भ्रष्ट नेताहरूलाई नि,
यिनले त अब नेपाली कानुनले जे जे भोगाउँछन् त्यो भोग्नु पर्यो नि त।
तर यिनीहरू त चोरको खुट्टा काट भन्दा खुट्टा सुइक्क उचालेर गएर चार भाइ उहाँसँगै बसेर के भन्दैछन् देख्नु भएन आमा? प्रचण्ड, ओली अनि माधव कुमार नेपाल, झलनाथ खनाल त एउटै कुर्सीमा बसेर अब हामी मिल्छौँ,
पुष्पकमल दाहाल।
अब हामी मिल्छौँ, अब हामी छोड्दैनौँ भन्दैछ त यिनीहरू त।
जति मिले पनि त्यही चारजना त हो नि, जति मिले पनि
केही पाखा लाउँदैन, पार लाउँदैन,
लाउँदैन लाउँदैन।
माखो मार्दैन यिनीहरूले।
यदि त्यस्ताहरूलाई सहयोग गर्यो भने नेपाली जनता त जनता होइन नि, ती त पशु मान्नुपर्छ। त्यस्तो स्थिति क्रिएट गरेर हिँड्ने मान्छेहरूलाई फेरि प्रोत्साहन दिइरहन्छ। जब एउटा ग्रुपलाई छानिसक्यो, बहुमत दिइसक्यो, त्यो बहुमतको आधारमा सरकार बनाइसकेको छ भने फेरि गएर त्यही खाल्टोमा डुबाउनेलाई नै फेरि प्रोत्साहन गर्छ भने त्यो राम्रो हुँदैन बाबु।
तर उनीहरू त भन्दैछन् हामी अब 6 महिनाभित्र यो सरकार ढालिदिन्छौँ, लट्ठी यसरी भाँचे जस्तो पिलिक्क पारिदिन्छौँ भन्छन्, धम्क्याउँछन्।
कसरी पार्ने? कानुन मिलाउनै पर्यो, सबै जनता मिलाउनै पर्यो। त्यो मुखले भनेर त भएन नि, व्यवहारले गरेर देखाउनु पर्यो। आज 60-70 वर्ष उनीहरूले राज गरेकामा त उनीहरूले गर्नु सकेनन् भने जसरी आज राष्ट्रिय स्वतन्त्र पार्टीले दल खडा गरेको छ त्यस्तो दल त अहिले त खडा गर्नु सकेनन् भने अब के गर्लान्?
अब एक हुने रे आमा सबै मिलेर।
जति एक भए तापनि त्यही त हो नि। 282 182 त बनाइ, 2/3 मत त बनाउनु सक्दैन, उसले अर्कैले बनाइसक्यो। अब जति मत गरे पनि, जति जे गरे पनि, जति रोटी पल्टाए पनि त्यही जो छ त्यहीमा पल्टाउने होला।
किन यति साह्रो आत्तिए आमा यिनीहरू?
कस्तो कुरा गर्नु भएको?